पछिल्लो समयमा युवा पुस्ताहरूमा विदेशको मोह तीव्र बढेको छ। नेपाली युवाहरू देशमा शिक्षा तथा रोजगारीको अवसर नभएको भन्दै विदेशका विभिन्न मुलुकमा जाने गरेका छन्। यसले नेपालको श्रम बजार कमजोर भएको छ। एक रिपोर्ट।
विगत केही वर्षदेखि नेपाली युवाहरूको विदेशिने क्रम बढिरहेको छ। नेपाली युवाहरू नेपालमा अवसर नभएको भन्दै 12 कक्षा उत्तीर्ण गरेर वैदेशिक रोजगारीतर्फ जाने गरेका छन्। विदेशिने र सरकारलाई मात्र दोष दिने अहिलेका युवाहरूको प्रवृत्ति नै बनेको छ। रोजगारी सिर्जना नगरेको गुनासो गर्ने तर आफै केही गर्न भने नसक्ने नेपाली युवाहरूको मुख्य समस्या रहेको छ। हो, नेपालमा श्रमको उचित मूल्याङ्कन भएको छैन, तर नेपाली युवाहरू विदेशमा गएर जस्तो सुकै काम गर्न तयार हुने, यद्यपि नेपालमा कृषि कर्म गर्न लाज मान्ने परम्परा हाबी हुँदै गएको छ। आफैले देशमै केही गर्न सक्ने सम्भावनातर्फ भने खासै ध्यान दिन नसकेको तथ्य प्रष्ट देखिन्छ। अहिले दैनिक 2300 भन्दा बढीको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीका लागि विदेशी रहेका छन्। त्यत्तिकै मात्रामा वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीहरू देशबाट बाहिरिएका छन्। यो प्रवृत्तिले नेपालको श्रम बजार कमजोर मात्र बनाएको छैन, देशको उत्पादन तथा उद्यमशीलताको सम्भावना समेत घटाइरहेको छ। युवा पुस्ताहरू विदेश गएर छिटो धन कमाइन्छ भन्ने सोच्दछन्। कतिपयलाई विदेशिनु बाध्यता पनि होला। पछिल्लो समय केही युवाहरू स्वदेशमै सरकारले युवा अनुकूलका नीतिहरू बनाओस् र फास्ट ट्र्याकमा पारित गरोस् भन्ने चाहन्छन्।
नेपाल सरकारले तथा युवाका विभिन्न प्रोग्रामहरू चलाउने संस्थाहरूले चाहिँ युवालाई रोक्नका लागि नीतिहरू बनाउनु पर्यो। ती नीति बनाएर मात्रै भएन, कार्यान्वयनमा पनि ल्याउनु पर्यो होइन। नीति त बनाइन्छ, ती नीतिहरूलाई कागज मात्र सीमित नराखेर व्यवहारमा पनि लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, युवाले कस्तो कुरा खोजिरहेछ त, के कुरा हुँदाखेरि युवाहरू चाहिँ नेपालमै रोकिन्छ त होइन? जस्तो केही व्यवसाय गर्ने हो कि अथवा कुनै उद्यमशीलताको कुराहरू जोड्ने हो कि, अब कति कुराहरू त हाम्रो यहाँबाट युवाहरू जानुहुन्छ, बाहिर चाहिँ सिप सिकेर जानुहुन्न, अनि उहाँहरू अल्पत्र पर्ने, कम स्यालेरीमा अथवा कम तलबमा काम गर्ने, त्यो हुँदाखेरि उहाँहरूको आर्थिक अवस्था धान्न नि गाह्रो छ नि त अहिले त।
उनीहरूले नवप्रवर्धनलाई जोड दिएर स्वदेशमै बसेर परिश्रम गर्ने र उद्यमशील बन्न सकिने वातावरण सिर्जना गर्नुपर्ने बताउँछन्।
अब अहिले चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि एउटा प्रचलन आयो, एउटा हुटुटी आयो। 12 कक्षा उत्तीर्ण भएपछि युवाहरू चाहिँ अरूको लहरमा चाहिँ विदेशिनु जुन एउटा चाहिँ फ्यासन आयो, त्यसले चाहिँ हाम्रो नेपालको जुन यो स्वदेशमै बस्न पर्ने जुन संस्कारलाई विकृति तुल्याइरहेको छ। नेपाल उद्योग धन्दाको तपाईँको अभाव छ, अखट्टता छ, त्यसकारण चाहिँ म उद्योगतिर लाग्छु भन्ने मेरो सोच छ र युवाहरूलाई पनि म उद्योगतिर, तपाईँको सामाजिक कार्यतिर र आफ्नो भविष्य सुनिश्चित गर्नको लागि म ध्यान आकर्षण गर्न चाहन्छु।
अरू युथहरू पनि त्यही छ, यहाँ स्किल लिनुहुन्छ, बाहिर जानुहुन्छ नि त। सो त्यो भएको कारणले एज अ सरकारले चाहिँ अब त्यो जुन स्किल छ युथहरूको त्यो चाहिँ यहीँ नै इम्पावर गर्न सक्यो भने, त्यो स्किल चाहिँ यहीँ मोबिलाइज गर्न सक्यो भने हुन्छ। जस्तो केही टाइम अगाडि हाम्रो सिप मेला भएको थियो, त्यहाँ कति धेरै उहाँहरूलाई सिपहरू दिएको थियो, त्यो राम्रो हुन्छ। अर्को भनेको चाहिँ कति धेरै स्टार्टअपहरू हुन थालेको छ नि त अहिले त नेपालमा। सो त्यो स्टार्टअपलाई नै प्रायोरिटी दियो, नयाँ नयाँ बिजनेसहरू, नयाँ नयाँ आइडियाजहरूलाई जति प्रायोरिटी दियो त्यति नै सायद युथहरू चाहिँ नेपालमै केही गर्नको लागि चाहिँ आँट गर्नुहुन्छ होला।
नेपाल जस्तो कृषि प्रधान र पर्यटन क्षेत्रमा सम्भावना बोकेको मुलुकमा अवसरको कमी भएको त होइन, तर सरकारले बनाउने नीति तथा कार्यक्रममा भने समस्या पक्कै पनि छ। नेपाली युवाहरूले समस्या समाधानतिर नलागी विदेशिनु उचित होइन। युवाहरूले स्वयं आफ्नो सिप, स्रोत र मेहनतलाई प्रयोग गरेर नेपालमै अवसर पहिचान गर्ने हो भने देशको विकाससँगै व्यक्तिगत भविष्य पनि उज्जवल बनाउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट।